सचिन परियारको हजुरबुवा यति बेला सचिनको क्रियापुत्री बसिराख्नु भएको छ। पशुपति क्रियापुत्री घरमा उहाँहरूको परिवार र तेजेन्द्र परियार पनि हुनुहुन्छ। अमित पल यहाँ आइराख्नु भएको छ। उहाँहरूको पारिवारिक अवस्था कसरी चलिरहेछ, कसरी बसिराख्नु भएको छ, त्यो विषय पनि बुझिराख्नु भएको छ र भोलिको दिनमा उहाँले कसरी आफ्नो जीवनलाई अगाडि बढाउनु हुनेछ। दुईजना साना साना नानीहरू छन् होइन, सचिनको बहिनी हुनुहुन्छ, सचिनको भाइ हुनुहुन्छ, उहाँहरूको लालन पालन कसरी हुन्छ त्यो विषयमा पनि उहाँले एकदमै चासोका साथ कुराहरू गरिराख्नु भएको छ। के छ आज तेस्रो दिन चल्दै गर्दा सातौँ दिनमा काजक्रिया सम्पन्न गर्ने भन्ने कुरा आएको छ क्यारे। भर्खर तपाईँले पनि कुरा गरिराख्नु भएको थियो, उहाँहरूको अवस्था कस्तो छ, कसरी बसिराख्नु भएको छ?
खास अब आज तेस्रो दिन हुँदासम्म उहाँहरूको स्थिति ठिकै छ। अब म दिनैपछि आइरहेको छु, सोधिरहेको छु, बुझिरहेको छु होइन, जे जे हुनु भइसकेको छ अब त्यो घटना दोहोरिँदैन होइन। अब आम मानिसहरूले जस्तो तरिकाले लिनु भएको छ त्यो आफ्नै तरिकाले लिइरहनु भएको छ होइन। सहयोगी मनहरूले सहयोग पनि गरिरहनु भएको छ, आइ पनि रहनु भएको छ। अब यो स्थितिमा आइपुग्न्जेलसम्म अहिलेको स्थितिमा अब सबै कुरा ठिक छ। अब मैले बुवासँग पनि बुझिरहेको छु, तपाईँहरूले देखिरहनु भएको छ, त्यहाँ गइरहेको छु, हेरिरहेको छु। अब काजक्रिया 7 दिनको दिन सक्ने भन्ने कुरो भइरहेछ, अझै 4 दिन बाँकी छ होइन। अहिलेसम्मको स्थिति हेर्दाखेरि अब ठिकै छ। यसो दुई चारजना सहयोगी हातहरूले पनि गरिरहनु भएको छ। अब उनलाई तेजेन्द्रलाई पनि सोधिरहेको छु, ठिक छ सर, अब हजुरहरूकै माया ममताले हामीले गरिरहेछौँ भन्ने कुराहरू पनि आयो।
जस्तो त्यो अघि हामी यो तपाईँले कुरा गर्दै गर्दा पनि केही भकानिनु भएको थियो नि होइन, एक्लै बसेर टोलाउने हजुरबा जो उहाँको क्रियाविधि
अब कस्तो साईको पाराको कस्तो अलिकता त्यो उहाँको त्यो झस्किएर बोल्ने, मैले बोलाउँदा झस्किने, फेरि कता कता हेर्ने होइन, त्यो कुरा सुनेर पनि कस्तो अनौठो प्रविधि जस्तो कुरा देखाउने। अब त्यो त नर्मल पीडा एकदमै छ होइन।
कि पीडाले एकदमै सताइरहेछ है, याद होइन?
त्यो पीडाको त अब के कुरा गर्ने होइन। अब हजुरबा हो नि त, जे भए पनि होइन। अब उहाँलाई जति माया कसलाई हुन्छ र होइन। अब त्यो एउटा आफ्नो वंश होइन, त्यहाँमाथि पनि उदाउँदै गरेको एउटा तारो अस्ताउँदाखेरिको पीडा उहाँलाई थाहा होला होइन। अब त्यो कुराहरूले पनि उहाँको मन भक्कानिएको छ। अनि उहाँले पनि सबै सामाजिक सञ्जालहरू बुझिरहनु भएको छ, हेरिरहनु भएको छ। कुरा गर्दै जाँदा उहाँले धेरै कुराहरू गुनासोहरू पनि गर्नुभयो। यसरी म यो अवस्थामा बस्दाखेरि मेरो छोरालाई यसरी गाली गरेको, गाली गलौज गरेर नराम्रो शब्दहरू बोलेको सुन्दा देख्दा दुःख लागेको छ। जानेर त मेरो छोराले पनि नाति मारेको होइन, उस छोरालाई भन्दा पनि बढी मलाई पनि नातिको माया थियो। मैले पनि सधैँ त्यो नातिको बारेमा सोध्ने खोज्ने हेर्ने गरिरहेको थिएँ। अब ऊबाट गल्ती भएको भए म पनि गाली गर्थेँ होइन। केही कमी कमजोरीहरू भयो होला, कहिलेकाहीँ गाली गरेँ होला, कहिलेकाहीँ केही भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि त्यसलाई गाली गरेर यतिसम्म टोल बनाउनुपर्छ भन्ने थिएन भन्ने बुवाको गुनासो पनि छ होइन।
हजुर।
र यतिखेर सक्दा सहयोग गरिदिने होइन, नसके नराम्रो नभन्दै पनि हुन्थ्यो। किन यसरी हामी यस्तो दुःखमा बस्दाखेरि यसरी नातिको क्रिया बसेको बेलामा पनि यति गाली गलौज खाने, हामीले त कसैको केही बिगारेको थिएन होइन। अब संसारभर नेपालीहरूले दाजुभाइ दिदीबहिनीहरूले माया गरेको एउटा सचिन हो होइन। आज सचिन नै छैन भनिसकेपछि अब बाँचेकाहरूलाई र बुवा हजुरबा जो जति परिवार हुन्छ उहाँहरूलाई चाहिँ यो स्थितिमा सबैले सम्झाउने बुझाउने बेलामा कस्तो कर्म लिएर आएछु मैले, सधैँ गाली खानुपर्ने होइन। अब छोरालाई गाली गर्दा पनि त्यो मलाई नै गाली गरेको हो नि त भन्ने एउटा सोचले गर्दा पनि म एकदम तनावमा छु बाबु, दुःखी छु। अब यतिखेर मलाई पैसा, कसैको सहयोग, कसैको केही भन्दा पनि मान्छेको सान्त्वना होइन, यतिखेर संवेदनाको जरुरी भएको बेला आम मानिसले गाली गरेको देख्दा त्यो छोरोलाई त्यसको मन कति रुँदो रहेछ। त्यो त मसँगै हुन्छ, 24 घन्टा मसँगै हुन्छ। उसको आँखामा आँसु देख्छु, उसको पीडा देखेको छु मैले। जति भए पनि आम मानिसले बाहिरबाट देखेको तेजेन्द्र र मैले जन्माएर यत्रो वर्ष पालेको मेरो छोरोमा मैले धेरै फरक देखेको छु होइन। यस्तो नभएको मान्छे आज यो स्थितिमा छ भनेर गुनासो गर्दै हुनुहुन्थ्यो एकदम।
भनेको हाम्रो तेजेन्द्रजी सचिनको यादमा अझै रोइराख्नुहुन्छ है?
अब रात परेपछि अझ तेजेन्द्रलाई अझ रात परेपछि त्यो बुवा अब त्यहाँनिर दिउँसभरि त साथीभाइ आउँछन्, यताउता हुन्छ, बोलीचाली हुँदो रहेछ। रात परेपछि ल मान्छे नि अब सुनसान हुन्छ नि त, त्यति कोही हुँदैनन्, एक दुईजना आउँछन्, अब सुत्ने होलान् साथीहरू, कोही बस्दा हुन् सुत्दा हुन्। अनि ऊ भक्कानिएको त बुवाले थाहा हुन्छ नि त, ऊ भक्कानिएको, रुएको, त्यो यताउता हिँडेको, छटपटाएको त्यो पीडा होइन, त्यो महसुस गर्दा मलाई धेरै दुःख लागेको छ होइन। सबैले सान्त्वना दिएको भए आज उसलाई सबैले अब जे भयो भयो, पिर नगर, यस्तै हो लाइफमा, तेरो पनि गल्ती भयो नभए होइन, तर अब यस्तो हुँदैन, अब गर्नु पनि हुँदैन, अरू छोराछोरी छन् उनीहरूलाई माया गर्नुपर्छ, दुःखमा हामीले साथ दिएकै हो। अब सचिनको जस्तो यति नै लेखेको थियो, यही नै भोग्नुपर्ने थियो, त्यही भयो, तैँले जुन कुरो भोग्नु पर्थ्यो त्यो भोगिस्, अब फेरि यस्तो कसैलाई नपरोस् भनेर एउटा सबैले सम्झाउने बेलामा यसरी जतिखेर फेसबुक खोले पनि जहाँ जे खोले पनि गाली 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 गालीको वर्षाले गर्दा उसको मनस्थिति पनि एकदम कमजोर भएको देखिरहेको छु। उसले मलाई सम्झाउनु पर्ने, मैले उसलाई सम्झाएको छु भनेर बुवाको त्यो गुनासोहरू पनि अघि तपाईँले देख्नुभयो होला होइन। मैले एकछिन गरेँ भलाकुसारी गर्दाखेरि
सचिनजीको यादले चाहिँ कति सताउँदो रहेछ हजुरबालाई अहिले?
भन्नुभयो त, न राति निन्द्रा छ बाबु, न केही कुरा सोच्न सक्छु, न केही कुरा मैले कसैसँग बोल्दाखेरि आँखा जुधाएर गर्न सक्छु। म कस्तो अभागी हजुरबाउ होइन, जसले अब भर जसको आशा, एउटा हजुरबाउ भएपछि एउटा नातिको त धेरै भरोसा हुन्छ नि त, त्यो भरोसा टुट्दाको पीडा कस्तो हुन्छ भन्ने कुरो बल्ल मैले त्यो बुझेको छु होइन। अब त्यो पीडा मैले कसलाई भनौँ? यदि आज दर्शकहरूले सबैले माया गरिदिएको भए, एउटा राम्रोसँगले सान्त्वना दिएको भए अझ बोझ अलि हल्का हुन्थ्यो होला होइन। तर यो अवस्थामा पनि यति धेरै माया गर्नुभएको दर्शकहरूले गाली गरेको क्षणमा होइन, जसलाई गाली गरे पनि आज तेजेन्द्रलाई गाली गरे पनि त्यो त मलाई नै गाली गरे जस्तो फिल भएको छ। त्यसले गर्दा म एकदमै पीडित छु, दुःखी छु, एकदम यस्तो बेलामा पनि गाली खानुपर्ने कस्तो कर्म लिएर आएछु भन्दै कति आँसु झरे, कति रोएको छु, त्यो पीडा मलाई थाहा छ बाबु भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यो कुरा सुन्दा साह्रै भावुक भयो, दुःख लागेछ।
तेजेन्द्रजीको अब स्वास्थ्य अवस्था अथवा उहाँको कन्डिसन चाहिँ के छ?
उसको ठिकै छ, अब एउटा जे भए पनि छोरो गुमाएको बाउ हो होइन, अब उसको पीडाको मूल्याङ्कन हामीले यतिखेर गर्न त सक्दैनौँ होइन, तर पनि अब साथीभाइ जाँदा बोल्ने चाल्ने अब ठिकै छ, यस्तो भयो भनेर सम्झाउँदा अलिकता सम्झिने भक्कानिने अब त्यो त हुन्छ नै होइन। सधैँभरि अब आफ्नो काखमा गाली त गर्छन् नि, एउटा बाउले आफ्नो सन्तानलाई गाली गर्ने, कराउने, दुई थप्पड पिट्ने, त्यो त गर्नु स्वाभाविक कुरो हो, त्यसलाई हामीले ठुलो कुरो लिनु हुँदैन होइन। त्यो नर्मली त्यो घर परिवारमा हुने कुरा हो होइन, त्यति त नर्मल कुरा हो नि त। त्यो गरेर चाहिँ मान्छेले छोरा मरेर जाँदाखेरि पिर नगर्ने, ढुक्क भएँ भन्ने त्यस्तो त कहिले सोच्दैन नि त। अब ती कुराहरूलाई उसले मनन गर्दै आज सानो कहिलेकाहीँ प्याट्ट पिटेको भए पनि आज मेरो हात कामिरहेको छ यतिखेर भनेर देखाइरहेको थियो। कुनै दिन मैले प्याट्ट पिटेँ होला, तर अहिले मलाई त्यो सम्झिँदा म कस्तो अवस्थामा छु भन्छ कि त्यो रोएको अघि देख्नुभयो नि होइन। अनि कसैले पनि सहयोग गर्न खोज्दा पनि हात कामेका ती हातहरू होइन, टोलाएका ती आँखाहरू नजिकबाट निहालेर हेर्दाखेरि बल्ल बुझिन्छ मान्छेलाई होइन। मिडियामा भनेर मिडियाले कतिपय मिडियाहरूले भनेका कुराहरू सबै साँचो हुन्छन् भन्ने पनि छैन, तर प्रत्यक्ष रूपमा सँगै बसेर देखेर भोगेका कुराहरूलाई त मैले तपाईँहरूलाई भनेको छु होइन। ती कुराहरू पनि तपाईँहरूले हेरिदिनुपर्छ, सुनिदिनुपर्छ र ती कुराहरूले पनि मूल्याङ्कन गर्नुपर्छ। सधैँ गलतलाई मात्रै साथ दिनु हुँदैन भन्ने चाहिँ मेरो एउटा सोचाइ हो।
हजुर, तपाईँ श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको थियो, निशब्द हुनुहुन्थ्यो नि होइन? एउटा बचाउँछु भन्ने उद्देश्यका साथ तपाईँ हस्पिटलमा लागिरहनु भएको थियो होइन?
अब अघि भने त उसले सचिनको बुवाले पनि तेजेन्द्रले पनि भने नि त, मैले तपाईँलाई त्यति राम्ररी त चिनेको थिएन, तर पनि एउटा ब्लडको कारणले हामी जोडियौँ। जोडिएको बेलादेखि तपाईँले जुन साथ सहयोग दिनुभयो, मान्छेले लाखौँ करोडौँ दिएको भन्दा पनि अमूल्य थियो त्यो तपाईँको समय। एउटा सचिनलाई बचाउन लागेको तपाईँको त्यो टाइम होइन, त्यो पीडा, त्यो छटपटी हट, अनि त्यसपछि छटपटा हट, यी सबै देख्दाखेरि मैले तपाईँसँग कुनै कुराको अपेक्षा गरिनँ, कहिले पनि गर्दिनँ पनि, र तपाईँको यो साथ सहयोगलाई म जीवनभर मूल्यवान सोध्छु भनेर तपाईँकै अगाडि भनेको त्यो छेड त छँदैछ होइन। अब त्यो सचिनलाई मैले ती हस्पिटलमा जुन बेला डाक्टरले मृत घोषणा गरेको थियो त्यतिखेर हेर्दा जुन मेरो आँखाबाट आँसु रोकिएको थिएन, त्यस पछाडि मैले कहिले पनि हेर्न सकिनँ। आज 3 दिन आइपुग्दा पनि मलाई तपाईँहरूले नि आर्यघाटमा पशुपति त्यो इलेक्ट्रिक मेसिनमा लाँदाखेरि अगाडि बसेर केही कुरा बोलिदिनुहोस् भन्दाखेरि म त्यो भिडियो मरेको त्यो लासमाथि गएर भिडियो खिच्दिनँ, बोल्दिनँ। मैले जति बोलेँ बोलेँ होइन, अब म त्यो लासलाई चाहिँ आँसुको व्यापार गर्दिनँ भनेर तपाईँलाई मैले भनेको थिएँ। यो कुरा तपाईँले बुझ्नुभयो होला सायद होइन। तपाईँहरूले कति गर्दा पनि म त्यो लासलाई देखाएर चाहिँ तपाईँहरू मेरो भिडियो लिनुहुन्छ भने म लिन्न, त्यो बच्चालाई म मेरो उसमा देखाउँदिनँ भनेर मैले मानिनँ। यो कुरा तपाईँहरूलाई थाहा होला होइन। तर अब पछि सुरुवातदेखि नै मैले जानकारी दिँदै आएको हुनाले अहिले पनि म लगातार जोडिरहेको कारण होइन, के छ त यतिखेर स्थिति भनेर कुनै आम मानिसहरूले चासो राखिरहनु भएको छ भने उहाँहरूलाई थोरै भए पनि जानकारी होस् भन्ने हिसाबले चाहिँ दुई चार शब्द तपाईँहरूको मिडिया मार्फत दिइरहेको छु होइन।
हजुर, अहिले भनेको हजुरबुवा काजक्रियामा बस्नु भएको छ, कुरी भन्छ होइन त्यसलाई, बस्नु भएको छ सचिनको।
अब
तेजेन्द्रजी हुनुहुन्छ, अरू को को परिवारको सदस्यहरू हुनुहुन्छ यहाँ पशुपति प्राङ्गणमा?
उहाँहरूको परिवारको सदस्यहरू त सबैजना हुनुहुन्छ जस्तो लाग्छ। फुपू, दिदी, दिदी, बुवा, छोरो, दाई, भाइ, मामा को को हुनुहुन्छ।
हजुर हजुर हजुर
अब सबैसँग त मेरो अब चिनजान त्यति त छैन होइन, भए पनि जाँदाखेरि त्यहाँ छोड्नु भएको छैन, सबैजना दाजुभाइहरू हुनुहुन्छ होइन। यही हो, मर्दा पर्दा त चाहिने हो आफन्त भन्ने कुरो होइन, अघि पछि भन्दा त सबैले आफूले गरेको हुन्छ, खाएकै हुन्छ। अनि यो बेलामा उहाँहरूको आफ्नो परिवार जन हुनुहुन्छ र पत्रकार साथीहरू, युट्युबर साथीहरू पनि आइरहनु भएको छ। सकेको दुई चार पैसा सहयोग मेरै आँखाले पनि देखिरहेको छु होइन। यतिखेरको स्थितिमा अब उसलाई 20-25 हजार लाग्छ होला सायद त्यहाँ आर्यघाट त्यो क्रियापुत्री भवनमा अब निक्लिन्जेलसम्मलाई।
हजुर
अब त्यो चाहिँ हामीले अब सबैले गरेर व्यवस्था मिलाइदिँदैछौँ होइन। अब त्यति त्यस पछाडि उसले पनि अघि मैले एउटा कुरा भनेको थिएँ, एउटा दिदी हुनुहुन्थ्यो, उहाँले पनि मलाई त्यो बच्चालाई त्यो छोरीलाई पनि त्यस्तै छ, सचिनको जस्तै छ भनेर कसले मिडियाबाट सुनाइदिया हुनाले अपरिचित एकजना व्यक्ति दिदी आउनुभएको थियो, उहाँले आएर म छोरीलाई सहयोग गर्छु, यताउता गर्छु भन्नुभएको थियो। तर मैले त्यतिखेर उहाँहरूको अगाडि त्यो नभन्नु भनेर भने, किनभने यो चोट परेको बेलामा फेरि तपाईँले आएर घिउ थपिदिनु भयो भनेदेखि आगो दन्दन बल्छ र फेरि झन् अर्को थोक हुन्छ भनेर मैले भनेको थिइनँ। म पहिले सोध्छु, त्यस पछाडि अनि त्यहाँबाट तपाईँलाई भन्छु भनेको थिएँ। अहिले मैले सचिनको बुवालाई यो कुरा सबै भन्दाखेरि मलाई अब दर्शकले जति गर्नुभयो गर्नुभयो होइन, म गरेर खान सक्ने छु, एकदम म आफ्नो सन्तान पाल्न सक्ने छु, मलाई कसैले अहिले यो अवस्थामा यहीँ आएर सचिनको लागि भनेर केही गर्नुहुन्छ भने श्रद्धाञ्जली दिने क्रममा केही गर्नुहुन्छ भने ठिकै छ होइन। पछि मेरो काम सकिसकेपछि, छोरो काम सकिसकेपछि मलाई तपाईँहरूले त्यसरी बिचरा भनेर गर्नु पर्दैन होइन। तर पछि कुनै दिन दुःख पाएँ, मेरा छोराछोरीहरूलाई मैले गर्दै जाँदा गर्न सकिनँ भने म तपाईँहरू साँझ फेरि माझ आउँछु भन्छु, किनभने तपाईँहरूले मलाई धेरै माया गर्नुभएको मान्छे हो। केही कथनकाल मबाट गल्ती भएर तपाईँहरूको मन दुखेको छ भने मैले बारम्बार सरी पनि भनेको छु भन्ने कुरा उहाँबाट सुनेँ होइन। त्यो सुन्दाखेरि मलाई एक तरिकाले तेजेन्द्रमा धेरै परिवर्तन आएको जस्तो पनि लागिरहेछ होइन। अब उसले मेहनत गर्नुपर्छ भन्ने पनि सोचा छ र बच्चालाई अब मैले अलिकता उसलाई फिल पनि भयो होला सायद, बच्चालाई मैले गलत बाटोमा त्यतिखेर हिँडाएँ कि भन्ने पनि सोच्यो होला। अब चाहिँ म यस्तो गर्दिनँ भन्ने उसले त्यो फिलिङ्स पनि लिएको छ र आफ्नै मेहनत दुःखले पालेर छोराछोरीलाई हुर्काउँछु भन्ने पनि उसले त्यो कुरोलाई फिल गरेको बुझेको छु होइन। अहिलेलाई चाहिँ अब ऊ बाहिर निक्लिन कतै नपाएको हुनाले अब यो 15-20 हजारको कुरो जुन अब त्यहाँ निक्लिँदा लाग्छ होला अनुमान हामीले गरेको छौँ, त्यो चाहिँ हामी साथीभाइले पनि सहयोग गर्ने भनेर गरेको छौँ पनि, गर्दैछौँ पनि होइन।
हजुर
त्यस पछाडिका दिनहरूमा मैले उसलाई पनि भनेको छु, तिमीले यसरी माग्यौ भने ठिक हुँदैन भनेको छु। उसले अब यस्तो कहिले पनि गर्दिनँ मैले गरे पनि छैन छन त। त्यतिखेर सबैले सचिनलाई माया गरेको कुरा थियो, अब त सचिन नै छैन भनेपछि मैले किन त्यसो गर्थेँ र, मलाई त्यो किन चाहिएको थियो र, म आफै मेहनत गरेर मेरा छोराछोरीलाई पढाउँछु पाल्छु भनेर उहाँको हजुरबालेसम्म अब यस्तो कहिले पनि हुँदैन भनेर बाचा गर्नुभएको छ।
हुन्छ अमितजी, फेरि हामी अब काजक्रियाको दिन सम्भव भयो र त्यो अब गर्नै पर्ने स्थिति भयो भने हामी त्यो दिन फेरि जानकारी दिनेछौँ। सातौँ दिनका दिन भनेको 24 गते सचिनको काजक्रिया हुनेछ पशुपति आर्य यो क्रियापुत्री घरमा होइन, क्रियापुत्री भवनमा।
24 गते क्रिया भवनमा।
यदि तपाईँ पनि श्रद्धाञ्जली अर्पण गर्न तपाईँ आउनु भएको छ भने शुभेच्छा व्यक्त गर्न, प्रसाद ग्रहण गर्नलाई हामी पनि आग्रह गर्छौँ। 24 गतेका दिन उहाँको काजक्रिया सम्पन्न हुनेछ। आम दर्शकलाई के भन्नुहुन्छ अमितजी अन्त्यमा?
आम दर्शकलाई अन्तिममा केही भन्न चाहन्न म होइन। अब जे हुनुभयो, अब यो यसलाई गाली गरेर कराएर सचिन फर्किँदैनन्। त्यसले गर्दाखेरि अब बाँचेर जो बाँचेको छ उसको लागि राम्रो होस्, छोराछोरीलाई राम्रो गर भनेर पाठ सिकाउँ, सम्झाउँ, बुझाउँ होइन। गाली नगरौँ, कसैले पनि गाली नगरौँ। गाली गरेर केही हुँदैन। त्यो गालीले जसले जसले फेसबुकमा गाली गर्नुभएको छ, लेख्नु भएको छ, कुनै दिन आफैले लेखेको स्ट्याटस पढेर आफैलाई दिक्क लाग्छ होइन। त्यो आफूलाई गिल्टी फिल हुने काम नगरौँ होइन। त्यो आवेगमा आएर हामीले गाली गऱ्यौँ बेग्लै कुरा हो, तर त्यो सोच्दै जाँदाखेरि हरेक बाबुआमाले आफ्नो सन्तानलाई मरोस् कहिले पनि भन्दैनन् र जस्तासुकै बाबुआमाका सन्तान मरे भने पनि, बच्चा मरे भने बाबुआमा नै दोषी हुन्छन्। त्यसलाई यो संसारले दोषी देखाउने बाबुआमालाई नै हो। त्यसैले यस्ता चिजहरूबाट हामी भ्रममा नपरौँ। मृत्यु सत्य कुरा हो होइन, त्यसलाई हामीले मनन गरौँ र गाली नगरौँ, सबैलाई सम्मान गरौँ, माया गरौँ। अब ती भएका छोराछोरीलाई पनि राम्रो गर भनेर सजेसन दिउँ। भोलि अप्ठ्यारो दुःख पर्यो, केही गर्न सकिनँ, तँलाई अप्ठ्यारै परेको खण्डमा फेरि हामी तेरो साथमा छौँ भनेर सपोर्ट गरौँ होइन। तर यही मार्फत फेरि पनि भन्छु, अन्तमा उसलाई गाली गरेर हामीलाई केही फाइदा छैन, गाली चाहिँ कसैले नगरिदिनु होला। यति भन्दै सबैलाई नमस्कार।